हजुर यही हो, यही मान्छे हो। अब मेरो बुढी र छोरी हो, अब भागेर गएको लाने मान्छे चाहिँ अब मलाई शङ्का लागेको छ। के अरे यो श्री पञ्चमीको बेलसँग बिहे गर्ने विचार थियो छोरीको, त्यो पनि मैले गर्नु पाइनँ, त्यो गाह्रो भयो।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। केही समय अगाडि भनौँ अथवा 1-2 महिना अगाडिदेखि मेरो श्रीमती मेरो बालबच्चा हराए भन्दै एक युवा आफ्नो दुःख पोख्दै हाम्रो कार्यालयमा आइसकेपछि हामीले उहाँको विचारहरू बुझ्न भनौँ अथवा तपाईहरूसँग पनि केही सहयोग माग्नको लागि हामी उहाँलाई ल्याएका छौँ। उहाँको कुराहरू राख्दैछौँ। कहाँबाट आउनुभयो तपाईँ?
म लगनखेल।
लगनखेलबाट।
हजुर
अहिले यो झन्डै झन्डै बालाजुतिर आउनु भएको छ तपाईँ।
हजुर हजुर।
कति समय भयो यो एरियातिर घुम्न थालेको तपाईँ? त्यो तार मिलाइदिनु।
म झन्डै एक डेढ के अरे डेढ हप्ता जति भइसक्यो।
1-1.5 हप्ता तपाईँ घुमे घुमै हुनुहुन्छ आफ्नो काम छोडेर।
हजुर
श्रीमती र बच्चै हरायो भन्दै हुनुहुन्छ तपाईँले।
हजुर हो,
100% हो? कति महिना भयो रे?
1.5 महिना। अब यो अब अर्को महिनाको 2 गते 2 महिना पुग्छ।
1.5 महिना, लगभग लगभग 2 महिना पुग्ला।
2 महिना।
केही फोन सम्पर्क भएको छैन?
छैन, सम्पर्कविहीन
श्रीमतीसँग फोन भएको छैन?
छैन
कहाँ गयो अत्तो पत्तो छैन?
छैन।
तपाईँ फोटो लिएर नाच्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ।
हजुर हजुर।
के कारणले भागे जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब के कारणले भएको छ भन्नु, अब त्यो मान्छे यो मन बिगार्दैछ एकजना मान्छेले।
तपाईँको श्रीमतीको?
हजुर, वल्लो पल्लो कोठा सँगै थियो, अब यो त ओहोरदोहोर भइरहन्थ्यो, त्यही भएर नि होला सर।
ए ए तपाईँको भनाइअनुसार तपाईँले यताउति सब इष्टमित्र साथीभाइ तपाईँको श्रीमती कहाँ कहाँ जानुहुन्थ्यो खोज्नुभयो?
खोजिसकेँ, सब खोजिसकेँ,
तपाईँको श्रीमतीको माइती तपाईँको ससुरालीतिर नि खबर गर्नुभयो?
गरिसकेँ,
अत्तो पत्तो लागेन?
छैन
ससुरालीबाट नि केही भनेको छैन
छैन। ससुरालीपट्टिबाट त आएको छैन, उल्टै मलाई भनिरहेको थियो खोजिदिनु, मैले के अब कि सास देखाऊ कि लास देखाऊ त भने नि त उनीहरूको दाजुभाइहरूले।
भनिराखेका छन्?
हजुर
ए कि सास चाहियो कि लास चाहियो, कहाँ के छ खोज भनेर तपाईँलाई टर्चर आछ।
हजुर हजुर आछ।
के भन्नुभयो तपाईँले?
मैले अब खोजिरहेको छु, अब भेटाउँछ बिस्तारै भन्ने, के भन्नु त।
ए भेट्न चाहिँ बिस्तारै भेटाइन्छ भन्नुभयो।
हजुर हजुर।
तपाईँबाट त केही भएको छैन नि?
मबाट केही भएको छैन,
तपाईँले नै गलत कार्य त गरे छैन नि?
छैन।
भनेपछि तपाईँको श्रीमती अब के कता हरायो त, के गरी भेटिएला जस्तो लाग्छ त? तपाईँ फोटो लिएर त हिँड्दै हुनुहुन्छ, त्यो फोटो देखाइदिनु त खै कस्तो, यता अलि माथि हातमा राखेर यता हाम्रो क्यामेरातिर।
हजुर यही हो, यही मान्छे हो। अब मेरो बुढी र छोरी हो, अब भागेर गएको लाने मान्छे चाहिँ अब मलाई शङ्का लागेको छ। यो मान्छे हो, यो इन्डियन हो, अनि छोरी नै यही, आमा छोरी यही हो।
ए ए तपाईँलाई चाहिँ त्यसो भए कतै केही भएको होइन न अरूले भगायो भन्ने शङ्का लाग्यो, तन्तर मन्तर गरेर।
हजुर हजुर। टुनामुना लाउने यसको कामै त्यही रहेछ। धेरैजनाको पाटन एरियाबाट मात्र 5 जनाको घर व्यवहार बिगारिसकेको छ यसले, त्यही भएर मैले यसलाई खोज्नु खोजेको। मेरो छोरीको नि जिन्दगी बर्बाद हुने भयो, अब एक्जाम दिनु पाएन। अब यो के अरे यो श्री पञ्चमीको बेलसँग बिहे गर्ने विचार थियो छोरीको, त्यो पनि मैले गर्नु पाइनँ, त्यो गाह्रो भयो क्या सर।
कति क्लासमा पढ्थिन् नानी?
नानी त अब 1मा पुग्नुपर्ने हो, यसपालि एक्जाम थियो, एक्जाम पनि दिनु पाएन।
तपाईँको घर सिन्धुपाल्चोक कुन ठाउँ?
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक साँगाचोक गढी नगरपालिका।
ए अनि तपाईँको ससुराली घर उदयपुर।
ससुराली उदयपुर।
विवाह कति समय अगाडि गर्नुभएको थियो?
भयो, 8 वर्ष भयो।
8 वर्ष।
हजुर
8 वर्ष अगाडि विवाह गर्नुभएको थियो।
हजुर।
अहिले बेपत्ता भयो भनौँ न।
बेपत्ता भयो। मेन लाने मान्छे चाहिँ यही हो सर, होइन?
अनि लाने मान्छे उहाँ नै हो भनेर तपाईँलाई कसरी यकिन भयो?
अब मैले अब यो पनि
तपाईँ सँगै रङ्गे हात भेटेको छ?
सँगै त मैले भेटाएको छैन। अब कोठा वल्लो पल्लो कोठा थियो, यो पनि त्यो दुई, हजुर यो, हजुर यो पनि 2 गते छैन, यो पनि 2 गते छैन।
वल्लो पल्लो कोठा थियो तपाईँकै कोठाको अर्को कोठा थियो अर्को कोठापट्टि?
ए 2 गते नै छैनन् अहिलेसम्म त्यो मान्छे नै आएको छैन त्यो कोठामा?
हजुर छैन, कोठै छोडिसक्यो।
कोठै छोडिसक्यो कि छ?
बढी पैसा लिएर घरपेटीबाट नि काम गर्ने ठाउँबाट नि बढी पैसा लिएर भागिसकेछ, छैन।
छैन। भनेपछि मिडियामा आउनुको कारण तपाईँ
म मिडियामा आउनेको कारण अब मेरो छोरी जे होस्, छोरी र यसलाई भेटाउनु पाएँ। यसलाई चाहिँ यसले यत्तिकै छोड्नु हुँदैन, यसले धेरैको घर व्यवहार बिगारिसकेको छ।
के गर्नुहुन्छ? उसलाई भेट्नुभयो भने
यसलाई अब भेट्यो भने अब चौकीतिर यसो लगाएर यसो कारबाही गर्नु पर्ला नि। अब
कि मेरो बुढी बच्चा लिएर जाने भनेर मार्नुहुन्छ,
त्यो त मार्नु त मार्दिनँ म, अब त्यो उसमा के अरे पुलिस थानामा लान्छु यसलाई, त्यत्तिकै त छोड्नु त भएन सर, धेरैजनाको बिगारिसकेको छ यसले।
कुट्नुहुन्छ है क्या, झैझगडा गर्नुहुन्छ? बिगारेको छ।
हजुर हजुर, मैले यसले उहाँ पाटनबाट 5जनाको घर व्यवहार, मेरो एकजना साथीको पनि यस्तै गरेर छ यसले गर्न त, अब मलाई थाहा थिएन, पछि भन्यो।
त्यस्तो कुराहरू सुन्नु भएको छ? के के सुन्नु भएको छ उहाँको?
यसको कामै त्यही रहेछ, टुनामुना लाउने, एक दुई महिना खेलाइदिने अनि छोडिदिने, कामै त्यही रहेछ क्या सर यो।
ए अनि टुनामुनाको त मान्छेले विश्वास गर्दैन नि त, अन्तर मन्तर यस्तो त विश्वास गर्दैन।
अब मैले किनभने अब जब म त्यो कोठाबाट म त्यहाँ कोठामा आएँ, यो पनि थियो, अनि त्यहाँबाट राम्रै त्यो कोठामा अर्को कोठा हुँदाखेरि राम्रै थियो। जब त्यहाँ गएँ त्योसँग बोल्ने यताउति, अब वल्लो पल्लो कोठा त आउट जाउट त हुन्थ्यो नि होइन। अनि त्यहाँबाट मसँग अनि बुढी पनि रिसाउने झर्किने, अनि खालि झगडा मात्रै गर्नु खोज्ने।
यो अहिले तपाईँले देखाएको केटा भेट भएपछि, यो केटा मान्छे चाहिँ तपाईँको वरिपरि छिमेक भएर आएपछि, छिमेकी भएर आएपछि बुढी रिसाउन थाल्यो।
हजुर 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 हजुर, म रिक्सा चलाउँछु।
तपाईँले के काम गर्नुहुन्छ? रिक्सा चलाउनुहुन्छ।
हजुर,
ए तपाईँले कुटपिट गर्नुहुन्थ्यो कि
कुटपिट त गरेको छैन मैले,
श्रीमतीलाई टर्चर दिएको कारण अर्को केटासँग लभ परेर हिँड्या हो कि?
अर्को केटासँग लभ पऱ्यो होइन, यसले मेन चाहिँ टुनामुनै लगाएकै हो सर, म यहाँ ग्यारेन्टी नै दिएँ।
लभ परे होइन होला, टुन्ना मुन्ना नै होला।
हजुर हो,
कुटपिट गर्नुहुन्थेन?
कुटपिट गर्दिनँ थिएँ म।
गर्नुहुन्थेन।
हजुर,
झैझगडा हुन्थेन त?
झै झगडा अब कहिलेकाहीँ त बुढाबुढीमा भइ नै हाल्छ नि, अब त्यस्तो अलग खर्च त उसलाई अब खान लाउनुमा दुःख दिएको थिइनँ, गरेकै थिएँ, सकेको गरेकै थिएँ।
खर्च पुर्याउन सक्नु भएन कि तपाईँको श्रीमतीलाई? त्यो फोटो तल राखिदिनु होला।
हजुर
खर्च पुर्याउनुहुन्थ्यो।
हजुर,
आफूबाट कमी कमजोरी भएर मेरो बुढीले छोडी अरूसँग गयो कि जस्तो लाग्दैन तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन, यो यस्तो जाने मान्छे नै होइन यो, यसलाई टुनामुनै लगाइदिएको हो, यसको कामै त्यही रहेछ।
तर गयो नि त अहिले त टुना मुन्नै हो। बुझ्नुभयो?
हजुर
प्रहरीतिर जानुभयो खोज्नको लागि?
गएको छु, गएँ।
के भने प्रहरी प्रशासन?
पुलिसले त अब यो हराएको होइन, यो भाग्या हो भन्छ, त्यति उसै वास्तै गरेन क्या मलाई पुलिसले नि।
भागेर जाने मायालु निष्ठुरी श्रीमतीलाई किन खोज्दै भौतारिँदै आफ्नो कार्य नै छोड्दै हिँड्नुहुन्छ त?
अब के गर्नु सर, अब मनले मान्दैन। अब नानीको लागि भएर पनि मैले नानी बिग्रिने भयो नि त। अब उता त्यस्तो भयो भने नानीलाई शुद्धै
नानीलाई आमाले लगेर सुरक्षित राखेर हेरचाह गर्दै हुनुहुन्छ होला त।
त्यस्तो गर्नु नि त्यसले त्यसले गर्नै सक्दैन, किनभने त्यसको मनै बिगार्दछ। अब उसले एक दुई दिन गर्ला, त्यसो गर्ला, अब यो त मधेसी हो, मधेसीको भर हुँदैन, ल इन्डिया बेचिदिनु सक्छ बिचरा नाबालक छोरी पढ्दै नानीलाई एक्जाम पनि दिन पाएन बिचरा।
ए ए माया जालमा पारेर लर भेट्न नि सक्छ भन्ने तपाईँको कुरा आयो।
हजुर हजुर
गम्भीर सोचमा परिराख्नु भएको छ।
हजुर
जसरी भेट्टाउनु पर्यो, पत्ता लगाउनु पर्यो।
हजुर,
अनि पत्ता लाग्यो, ल भेटियो एकछिनको लागि, म भागेँ, म भागेको हो, तँसँग बस्दिनँ, यताउति कुरा आयो भने के भन्नुहुन्छ?
म त्यस्तै यताउति कुरा आयो भने अब मेरो छोरी माग्छु, अब आयो भने छोरी ल्याउँछु। अनि यो धोतीलाई चाहिँ त्यतिकै छोड्दिनँ म, किनभने यसले धेरैजनाको म जस्तोको धेरै घर व्यवहार बिगारिसकेको छ यसले।
तपाईँले छोड्दिनँ भन्दै गर्दा अपराधको बाटोमा जानु होला, फेरि विचार गर्नु होला है।
म त्यस्तै अपराध त जाँदिनँ, यसलाई म प्रहरीसम्म चाहिँ पुऱ्याउँछु।
प्रहरी समक्ष चाहिँ पुऱ्याउँछु भन्ने अठोट बोक्नु भएको छ।
हजुर
जसरी पत्ता लगाउनु पर्यो, उहाँको माहितीबाट पनि तपाईँ बच्नुपर्ने छ।
हजुर हजुर,
तपाईँलाई खोजी तलासी गर्न तपाईँलाई नै जिम्मा दिएको जस्तो छ। उहाँहरूले पनि प्रयास त गरे होला नि, ज्वाइँ साहब हामी खोज्छौँ, हामी पनि प्रयास गर्छौँ भन्नुभयो भएको होला नि त।
खोज्नु त उहाँहरूले नै खोजिरहेछ।
खोज्न खोजिरहेछ।
हजुर,
माइती पक्षमा चाहिँ तपाईँको श्रीमतीको दाजुभाइ के रहेछ?
दाजुभाइ दुईवटा भाइ छ,
बाबुआमा सासु ससुरा हुनुहुन्छ।
बाबुआमा नि हुनुहुन्छ, अनि तिनीहरू तिन दिदीबहिनी रहेछ।
पढे बुझेका छन् कि पहिलाका हुन् कि?
अब बाबुआमा त बुढो भइगयो अहिलेको, अब योभन्दा भाइहरू दुईवटा छ, मेरो बुढीभन्दा भाइ दुईवटा छ, अनि बहिनी एउटा, दिदी दुईवटा रहेछ।
कति वर्षमा विवाह गर्नुभयो तपाईँले? कति वर्षको उमेरमा?
मैले 8 वर्ष अगाडि कति भयो होला त,
आजभन्दा 8 वर्ष अगाडि कति वर्ष हुनुभयो? अहिले कति वर्ष हुनुभयो?
अहिले म 30 पुगेँ।
भनेपछि 22 वर्षमा विवाह गर्नुभयो।
हजुर।
तपाईँको श्रीमती त
श्रीमती 35 वर्ष पुगेँ।
आफूभन्दा जेठै विवाह गर्नुभयो।
हजुर, जेठो छ।
माया लागेर खोज्दै हुनुहुन्छ कि त्यो केटोलाई सिद्धाउन खोज्दै हुनुहुन्छ तपाईँले?
मैले माया पनि लागेको छ। मैले किन मेन खोज्ने कारण चाहिँ किनभने उसलाई म त्यो केटोलाई सिद्ध्याउनु खोजेको होइन, मैले त्यसलाई सबक सिकाउनु छ। मैले यस्तो नगर, अबदेखि अरूको घर व्यवहार नबिगार, आफ्नो जस्तो अरू त्यस्तै सोच, अरूको घर व्यवहार बिगारेर तैँले के पाउँछस् भन्नु मन छ मलाई।
ए केटो
अब कतै देख्नुहुन्छ भने तपाईँहरूले म नम्बर छोडिदिन्छु, यो फोटो दुइटै हेर्नु होला। मेरो नम्बर 9869 08 50 88 हो। मलाई गरिदिँदा नि हुन्छ अथवा नजिकको प्रहरी चौकीमा गरिदिँदा नि हुन्छ मेरो भनाइ त्यो छ।
हजुर हजुर।
सहयोग गरिदिनु होला।
कसैले देखे भने खबर गरिदिनु होला कि चौकीमा कि आफूलाई।
हजुर हजुर। नानी यस्तो सानो नानी नाबालक छ बिचरा, एक्जाम दिनु पाएन,